नरेन्द्र मोदी लगातार तेस्रो कार्यकालका निम्ति भारतको प्रधानमन्त्री बनेर इतिहास रचेका छन्। यसअघि जवाहरलाल नेहरूले लामो समय सत्ताको नेतृत्व गर्ने अवसर प्राप्त गरेका थिए। उनले सन् 1947मा भारत औपनिवेशिक शासनबाट मुक्त भएपछि लगातार 16 वर्ष देशलाई नेतृत्व दिए। तर मोदीको यसपालिको जित त्यति मिठो भने छैन। उनी सम्बद्ध भारतीय जनता पार्टी भाजपाले लोकसभामा बहुमत गुमाएको छ। तल्लो सदनमा बहुमत गुमाउनुको अर्थ सरकार बनाउन गठबन्धनको बाँकी दलका निर्भर हुनु हो। आजसम्मको राजनीतिक यात्रामा मोदीले गठबन्धन सरकारको नेतृत्व गर्नु परेको थिएन। सन् 2019मा 303 सिट जितेको भाजपा यसपटक 240 सिटमा खुम्चिएको छ। काङ्ग्रेसको नेतृत्वमा विपक्षीहरूले इन्डिया नामको गठबन्धन बनाएर चुनावमा होमिएका थिए। उनीहरूले अपेक्षा गरिए भन्दा राम्रो 232 सिट हात पारेका छन्। भाजपाको सिट संख्या घट्दा सरकारलाई स्थिर बनाइराख्न कठिन हुन सक्छ भने पार्टीले अधिक बलियो विपक्षको सामना गर्नुपर्ने हुन सक्छ। कंग्रेस पार्टीका नेता राहुल गान्धीले लोकसभा चुनाव मत परिणामलाई मोदीको नैतिक हारका रूपमा अर्थ्याउँदै भनेका छन्, देशले प्रधानमन्त्री मोदीलाई अब हामी तपाईलाई चाहँदैनौँ भनेको छ। सन् 2014 र 2019मा जस्तै भाजपाले यसपालिको चुनाव पनि मोदीकै नाममा लडेको थियो। होर्डिङ बोर्डमा जताततै मोदी नै मोदी देखिन्थ्यो। पार्टीका अन्य सहकर्मीलाई पछि छाड्दै उनको व्यक्तित्व हाबी भएको देखिन्छ। कैयौं चुनाव आमसभामा भाग लिएका उनले मोदीको प्रत्याभूति अथवा सरकारले गत दशकमा सुरु गरेका कल्याणकारी योजनाहरूलाई निरन्तरता दिने तथा अन्य प्रतिबद्धताहरू पूरा गर्ने आश्वासन दिँदै भोट मागे। त्यसैले अहिलेको चुनावी नतिजालाई उनको राजनैतिक प्रतिष्ठामा लागेको ठूलो धक्काका रूपमा हेरिएको छ। भाजपा सरकारले हालैको नागरिकता कानूनका निम्ति व्यापक विरोध प्रदर्शन खेप्नु पर्यो। उक्त कानूनलाई धेरैले मुस्लिम विरोधी कानूनका रूपमा बुझे। कृषि कानूनको विरोधमा पनि व्यापक प्रदर्शन भयो। अन्त्यमा सरकार उक्त कानून फिर्ता लिन बाध्य हुनु पर्यो। मोदी सरकारमाथि सञ्चार माध्यममाथि लगाम लगाएको र विपक्षीलाई निशाना बनाउन संघीय जाँच एजेन्सीहरूको दुरुपयोग गरेको आरोप पनि छ।